Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.
तपाईँले देख्न सक्नुहुनेछ भित्र आगो अझै रन्किरहेको छ। आगो नियन्त्रणमा ल्याउने प्रयास जारी भइरहेको छ। धेरै सहयोगीहरूले सहयोग गरिराख्नु भएको छ, तर पनि आगो नियन्त्रणमा आइसकेको छैन। भित्रबाट आगोको मुस्लोहरू देख्न सक्छौँ हामी बाहिरबाट। दर्शकहरू, ग्राउन्ड फ्लोर, अन्डरग्राउन्ड फ्लोरमा पानी भरिसकेको छ। धेरै पानीको प्रयोग भइसकेको छ, तथापि आगो नियन्त्रणमा आइसकेको छैन। तपाईँ हेर्न सक्नुहुनेछ भित्रभित्रै आगोले जडा गाडिरहेको छ। धुवाको मुस्लोहरू तपाईँ देख्न सक्नुहुन्छ प्रष्ट रूपमा। पहिलोचोटि लागेको हनुमान कम्प्लेक्समा आगोले यसरी धेरै धनजनको क्षति गरेको छ। दर्शक देख्न सक्नुहुनेछ धेरैभन्दा धेरै साथ सहयोग पाइरहेका छौँ हामीले यति बेला। आगो नियन्त्रण लिनका लागि धेरै सहयोगीहरू एकट्ठा भएर सहयोग गरिराख्नु भएको छ। आगो माथि माथि चढ्दैछ। आगोहरू माथि सिमेन्टमा पनि सल्किरहेको हामीले शङ्का गर्न सक्छौँ।
स्टप भयो, आगो स्टप भयो, आगो स्टप भयो।
दाजु, यो कुन दोकानमा लागेको आगो हो?
यो जुत्ता पसलमा हो। यो अब एकुरेट नाम थाहा भएन मलाई, तर जुत्ता पसल हो यो। यो सँगै जोडेको यो एउटा मोबाइल पसलमा पनि लागेको छ। यो दुईवटा दोकानमा अत्याधिक क्षति भएको छ। अनि यता त भित्र पसेर हेरेको छैन म। त्यो अहिले अझै पनि आगो बलिरहेको छ होला।
कति बजेदेखि लागेको आगो?
यो 7 बजीदेखि।
7 बजेदेखि लागेको, 1 घन्टा लगभग भइसक्यो, त्यो पनि नियन्त्रणमा आउन सकिरहेको छ।
हजुर। अब यो सरकारको कमजोरी भनौँ या यो प्रशासनको कमजोरी भन्नु, कसो कमजोरी भन्नु, जनता यत्रो लागिरहेछ। अब एउटा के अरे।
होइन, यहाँ कसैको कमजोरी पनि होइन, सबैले आफ्नो तरिकाले सहयोग गरिरहेको छ होइन। कसरी बाइदेव लागेको आगो अब कसरी लाग्यो, सर्किट लिक भएर पनि हुनसक्छ। यसमा कसैको कमजोरी अहिले हामीले पहिलाउनेका लागि आगोलाई पहिले निभाउनुपर्छ हामीले। अनि त्यस कारण किन कसको कमजोरी पछि कुरा गरौँ, अहिले सबै लागेर हामीले आगो निभाउँ। अहिले सबभन्दा ठुलो कुरो यहाँ ठुलो क्षति हुन आँटेको छ, यसलाई चाहिँ हामीले बचाउनुपर्छ।
हुन्छ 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 हुन्छ। यहाँ हनुमान कम्प्लेक्समा चाहिँ कति बजेदेखि आगो लाग्यो? कम्प्लेक्समा दर्शकबिनहरू, हामीले आगो थोरै भए पनि नियन्त्रणमा आएको हो कि भन्ने आङ्कलन गर्न सक्छौँ। तथापि नियन्त्रण कार्य भने जारी छ। धुवाको मुस्लोहरू भित्रबाट निक्लिरहेको छ। इरिक जुत्ता पसल साथसाथै नजिकै रहेको सामसुङको दोकानमा यसरी आगो दन्किरहेको हो। करिबन 7 बजेको कुरो हो, अहिले 8 लगभग बजिसकेको छ। पूर्ण रूपमा आगो नियन्त्रणमा आउन सकिरहेको छैन। दमकलको प्रयोग भइरहेको छ, बारुण यन्त्रको प्रयोग भइरहेको छ। माथि रहेको जिप्सन सिलिङहरूमा पनि आगो लागेर त्यहाँबाट पनि धुवाँ निक्लिरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ। धेरैभन्दा धेरै सहयोगी मनहरू, धेरैभन्दा धेरै सहयोगीहरूले यति बेला सहयोग गरिराख्नु भएको छ आगो नियन्त्रणमा ल्याउनको लागि। दर्शक उनीहरू यति बेला हामी धेरै दुःखी छौँ। हाम्रो व्यापारिक स्थल विर्तामाेड झापाको मुटु भनेर भनिन्छ। एकदमै मजाले, एकदमै नमजाले, एकदमै दर्दनाक तरिकाले आगो दन्किरहेको छ। हनुमान कम्प्लेक्स, ठुलो कम्प्लेक्समा यसरी आगो लागिरहँदाखेरि धेरैभन्दा धेरै धनजनको क्षतिको आङ्कलन भने हामी सरसर्ती गर्न सक्छौँ। यद्यपि विवरण भने हामी अहिले प्रस्तुत गर्न असमर्थ छौँ। आउने अपडेटहरूमा हजुरहरूमा सत्य तथ्य के छ त्यो लिएर आउने नै छौँ। दर्शक उनीहरू एकदमै ठुलो क्षति भएको छ। हनुमान कम्प्लेक्स विर्तामाेड स्थित लगभग दुईटा दोकान जलिसकेको छ। आगो नियन्त्रणमा आउने आगो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको हुँदा पनि आगो नियन्त्रणमा लिन सकिरहेको छैन। तपाईँ हेर्न सक्नुहुनेछ भित्रको सामानहरू, भित्रको सबै सामानका ऱ्याकहरू यसरी बाहिर निकाल्ने कार्य भइरहेको छ।
ठिक छ। म तिनीहरूको दमकल पछि पछि आएको क्या, साङटेङमा थिएँ, साङटेङमा थिएँ।
अनि हजुरको अफिस टाइम होइन नि, मेरो पनि छ नि
हेरिसक्यो
प्रदीपको कसरी भयो? कसको दोकानमा आगो लाग्यो?
यो इर्कीको सोरुम, यो इर्कीको सोरुममा आगो लागेको हो। यो के पाठक भन्ने नाम चाहिँ मलाई एकको नाम चाहिँ थाहा भएन। यो पाठक थरी चाहिँ उहाँको पसलमा हो आगो लागेको।
कति बजीदेखि लागेको आगो?
यो लगभग 7-6 बजेतिर, 6:30तिरको कुरा हो।
के को दोकानमा आगो लागेको?
यो इर्कीको सोरुम,
ए जुत्ता पसल।
इर्की जुत्ता पसल, इन्टरनेसनल ब्रान्ड इर्कीको सोरुममा आगो लागेको हो।
अनि यतापट्टि सामसुङ मोबाइलमा पनि आगो लाग्यो?
यो सामसुङको, यो आइएमएसको डिलरसिप हो। यो तलको चाहिँ उतापट्टि जुत्ता सोरुम छ, बिचमा आगो लागेको छ। अहिले एकदम नियन्त्रण जारी छ। अब यसको भन्न सकिँदैन के छ कन्डिसन, यो पुरै नियन्त्रणमा आइसकेपछि मात्रै यसको पूर्ण विस्तृत जानकारी हुनेछ।
जस्तै आगो चाहिँ यो इर्कीबाटै सुरु भयो है,
एसी इर्कीमा एसीमा प्रब्लम भएर एसीबाट आगो छुटेको।
त्यो चाहिँ कसले भनेको एसीमा प्रब्लम भयो?
यहाँ एसीको बाहिर आउटडोरमा चाहिँ प्रब्लम आइरहेको छ अहिलेसम्म पनि। आउटडोर एकदम अहिलेको कन्डिसन एकदम न्यून छ। आउटडोरमा केही कतिमा आगो लाग्यो भने ग्यास सर्ट भयो भने ठुलो क्षति हुनेछ।
ओहो, छेउछेउ नजिक नजिक अरू के के को दोकान छ?
यहाँ त्यो सबै कपडा पसल, म्याक्सिमम् कपडा पसल, यतापट्टि किनमेल डिपार्टमेन्ट भयो, उतापट्टि जुत्ता दोकान, यता सामसुङको डिलर छ, माथि अरू सबै कपडा पसल छन्।
ए हुन्छ, धन्यवाद।
ल।
केही छ भने
अब यहाँ मोबाइलको डिलर, जुत्ता पसलहरू डढेर खाक भइसकेको अवस्था देखिरहनु भएको छ। त्यसपछि कपडाका दोकानहरू पनि अहिले माथि आगो अहिलेसम्म कन्ट्रोलमा आउने अवस्था छैन। आगो कहाँ लाग्यो नै पत्ता लाग्न सकेको छैन। तर पनि सम्पूर्ण सुरक्षाकर्मीहरू, सम्पूर्ण व्यवसायी, नगरवासी सम्पूर्ण एक लागेर आगो निभाउनमा लागिराख्नु भएको छ र भरोसा छ मलाई पक्कै पनि आगो कन्ट्रोलमा आउँछ। दमकलहरू पनि आइपुगेको अवस्था छ। तर यो आगो कसरी लाग्यो र कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि पक्कै थाहा भएको छैन। आगो एकछिनमा पानी हाल्यो, फेरि पानी हाल्यो, फेरि पुनः आगो फेरि आफै बलेको अवस्था छ र सबैले हामीले एक भएर यहाँ निभाउन सबै जुट्नु भएको छ र हामी पनि जुटेका छौँ। अब मलाई लाग्छ कमसेकम क्षति त ठुलो भइसकेको छ यहाँ, त्यही पनि त्यसलाई बचाउन सबै लागेका छन् र हामी सबै लाग्नुपर्छ। धन्यवाद।
एकछिन एकछिन एकछिन, कतिवटा दमकल प्रयोग भएको छ तपाईँलाई थाहा छ?
अहिले विर्तामोड नगरपालिका, मेची नगरको पनि दमका भद्रपुरको पनि आइसक्यो, बाटोमा आइसकेको अवस्था थियो होइन, अहिलेसम्म आइसकेको हुनुपर्छ र दमकल सबै एलर्ट छन्। र अहिले चाहिँ जुन हिसाबले आगो बलेको त्यो आगो बलो कहाँबाट सर्ट भयो भन्ने कुरा आफैमा अचम्मको विषय छ। यत्रो पानी हालेर दमकलले निभाउन खोजिरहेको छ, तर पनि आगो एकछिन निप्छ, पानी हालिन्छ फेरि बलिरहेको अवस्था छ।
कति बजेदेखि लागेको होला आगो?
यो आगो भनेको मोटामोटी 1 घन्टा अगाडिदेखि लागेको आगो।
जस्तै यो हनुमान कम्प्लेक्समा पहिलोचोटि लागेको आगो होला है।
यो हनुमान यो खालको पहिलोचोटि हो। यो विर्तामोड बजारमै भन्नुपर्छ भने मूल व्यवसायिक केन्द्रमा लागेको यो पहिलोचोटि हो यो खालको।
हुन्छ, धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, तपाईँले स्थानीय व्यापारी सहयोगीहरूबाट सूचना पाइसक्नु भएको छ। मूल व्यापार स्थल भनौँ, ठुलो व्यापार स्थलमा लागेको पहिलो घटना भनेर मानिएको छ। यसलाई एकदमै ठुलो क्षति भएको छ। 1 घन्टाभन्दा धेरै भइसकेको आगो लागेको समय, तैपनि तथापि आगो नियन्त्रणमा आइसकेको छैन। नियन्त्रणमा लिने प्रयास भने हरदम जारी भइरहेको छ। धेरैभन्दा धेरै सहयोगीहरूले सहयोग गरिराख्नु भएको छ। आगो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। एउटा अथवा दुईटा दोकानबाट लागेको आगोले सम्पूर्ण कम्प्लेक्सलाई क्षति पुर्याएको हामी देख्न सक्छौँ। हामी प्रत्यक्ष देख्न सक्छौँ। धुवाँ, आगोको धुवाँ, आगोको मुस्लो, धुवाँको मुस्लो तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। दर्शकहरू, तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। एकदम नाजुक अवस्था छ हनुमान कम्प्लेक्स विर्तामोड स्थितको।